Hello everyone, welcome back to my YouTube channel. सन्चै हुनुहुन्छ? म चाहिँ सन्चै छु। बल्ल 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 सामानहरू यताउति गरेर मिलाएर बल्ल आज चाहिँ बस्न पाएको छु यसरी, नत्र त 2 दिन भयो बस्नु पनि पाएको थिएन, एकदम टाइमै नपाउने, सामान मिलाउँदा मिलाउँदा भइरहने। त्यो माथि यो माथि हाम्रो ऊ छ के टिन छ, अनि त्यसपछि यस्तो गरम, त्यो माथि गरम, अनि गरममा झन् कामै गर्न नसकिने, अनि सामानहरू पुरा लथालिङ्ग भत्ताभुङ्ग भएको थियो। बल्ल बल्ल सामानहरू चाहिँ अलिअलि मिलाएर अनि आज चाहिँ भिडियो बनाउन लाग्दैछु होइन। अनि कस्तो छ त हामी अहिले सरेको क्वार्टर चाहिँ कस्तो छ त, कसलाई कस्तो क्वार्टरमा सरेको रहेछ भनेर कस कसलाई हेर्नु मन लागेको थियो हो, उनीहरूको लागि चाहिँ यो भिडियो हेर्दै गर्नुहोला। म चाहिँ तपाईँलाई मेरो अहिलेको नयाँ क्वार्टर देखाउँछु। साथीहरू, त्यो चाहिँ मेरो छोरीको फोटो हो, नागाल्यान्डमा हुँदाखेरि खिचेको। 6 महिना कति खोइ 6-7, 7-8 महिनाको हुँदाखेरिको हो क्या यो फोटो। अनि यो मेरो छोरीको फोटो मैले चाहिँ यहाँनिर राखेको छु। अनि यो चाहिँ मेन दरवाजा भयो। अनि साथीहरू, मैले चाहिँ प्लान्टहरू राख्ने ठाउँ नभएर त्यहाँ राखेको छु, भर्याङमा राखेको छु, कोही कोही चाहिँ यहाँ राखेको छु। यो चाहिँ उता चाहिँ राख्ने ठाउँ थियो, त्यही भएर प्लान्टहरू रोपेको थिएँ। अनि यहाँ चाहिँ राख्ने ठाउँै छैन कि, हामी माथिल्लो तलामा भएको भएर अनि त्यहाँ राखेको छु मैले चाहिँ प्लान्टहरू। त्यो चाहिँ आउटडोर हो, कुनै कुनै इन्डोर पनि छ। अनि यो पनि आउटडोरै हो। यहाँ यसरी यसरी राखेको छु। यो फोहोरहरू यो फाल्नु पर्नेवाला छ। अनि मेन दरवाजा अनि यसरी गएर दरवाजा यो चाहिँ मेन, यहाँबाट यसरी गएपछि यो चाहिँ हल हो। अनि यहाँ चाहिँ मैले एउटा प्लान्ट राखेको छु, यो प्लान्ट भयो। अनि यता चाहिँ टोइलेट बाथरुमहरू हो। अनि त्यसपछि यहाँ गएर आउँछ मेरो लक्की ब्याम्बो। यो चाहिँ हल्का हल्का कता कता पहेँलो पहेँलो भएको छ, यो कसरी हो, यो पानी दिनदिनै फेर्नु पर्ने हो कि के हो थाहा भएन। अनि यो चाहिँ मेरो फ्लावर, मेरो फेभरेट कलर हो है। अनि यहाँनिर छ भाँडामा के अरे भाँडाले मुख सुख धुने ठाउँ हो। अनि यहाँ पनि राखेको छु मैले एउटा प्लान्ट। यहाँबाट बाहिरको भ्यू देख्न सक्नुहुन्छ, झ्याल खोल्न मिल्दैन अहिले चाहिँ, अलिअलि देखिन्छ बाहिरपट्टि। अनि यहाँनिर चाहिँ मैले यो मयुरको प्वाख राखेको छु। अनि यहाँनिर छु म चाहिँ खानासाना खाएर बसेको है। अनि छोरी पनि सुतेको छ, त्यही भएर मैले चाहिँ भिडियो बनाउँदैछु। अनि यहाँनिर पनि मैले राखेको छु यो वाला, के भन्छ यसको नाम त मलाई थाहा छैन। यो चाहिँ पानी राखेको छु। अनि यहाँ फ्रिज भयो। अनि यता गएर यहाँ छ मेरो स्पाइडर प्लान्ट यो, अनि यो स्नेक प्लान्ट। अनि त्यसपछि चाहिँ बुढाले लिएर आएर रोप्नु भएको। अनि यो हिजो यो के हो, कुन प्लान्ट हो पनि मलाई थाहा छैन। अनि मेरो मनी प्लान्ट चाहिँ यत्रो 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 भएको छ। मैले सोचेको छु कि यस्तो यस्तो यत्रो लगेर यता यता टाँग्छु भनेर, तर कहिले ल्याउनु। यहाँ पनि छ है मयुरको प्वाख। अनि त्यसपछि यताबाट यस्तो गएपछि चाहिँ यो दुईवटा रुम छ, दुईवटा रुम छ। यहाँनिर चाहिँ यस्तो दरवाजा छ एउटा। यहाँनिर चाहिँ हामीले कच्याङ कुचुङ राखेको छु यस्तो त्यो के भन्छ खुद्रा के भन्छ मसिनो मसिनो सामानहरू राखेको छु। यी क्रिम पाउडर, लाली पाउडर यताउति कच्याङ कुचुङ राखेको छु। अनि त्यसपछि योहरू चाहिँ राख्ने ठाउँ नभएर यहीँ राखेको छु मैले। अनि यो बेड भयो। यता पनि छ प्लान्ट, यो चाहिँ इन्डोर प्लान्ट हो, त्यही भएर यहीँ राखेको छु।
यो चाहिँ मलाई मनपर्ने प्लान्ट हो। अनि यो चाहिँ रबर प्लान्ट, यो पनि यहाँ राखेको छु। यो स्नेक प्लान्ट यहाँ राखेको छु। यो नानीको गाडी भयो। अनि त्यसपछि गएर यता यो यहाँ पनि छ प्लान्ट, यहाँ पनि प्लान्ट राखेको छु। अनि यताबाट अब तपाईँहरूलाई म किचन देखाउँछु। किचन चाहिँ सानो सानो छ। यो चाहिँ किचन चाहिँ यस्तो छ। यहाँनिर अलिअलि भाँडाकुँडाहरू राखेको छु। यो भयो मसलाहरू, त्यहाँ छ दाल भुजाहरू। अनि यहाँभित्र चाहिँ मैले के के राखेको छु, चाउचाउ बिस्कुटहरू यताउति कचाङ कुचुङहरू राखेको छु यता। त्यहाँ भयो पानी, आलु प्याज। र यताबाट यसो गएपछि आउँछ बेडरुम। तर मेरो बेडरुममा चाहिँ छोरी सुतिरहेको छ, म सानो स्वरले बोल्छु। छोरी सुतिरहेको छ, त्यो छुनु सुतिरहेछ डरानी छुनु। यहाँनिर छ दरवाजा। दरवाजामा पनि मलाई धेरै त राम्रोसँग मिलाएको छैन, अलिअलि। अनि यहाँनिर मैले जुत्ता चप्पलहरू राखेको छु अलिअलि। यही हो साथीहरू, हाम्रो नयाँ क्वार्टर चाहिँ। यो चाहिँ मलाई गेस्ट रुम भन्दा पनि एकदम राम्रो लाग्यो, एकदम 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 धेरै सानो चुटुक्क परेको है, यस्तो राम्रो लाग्यो कि मन पर्यो। अमला खाँदैछु। हाम्रो अहिलेको नयाँ क्वार्टर चाहिँ यो हो होइन। कस्तो लाग्छ, कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गरिदिनु होला होइन। राम्रोसँग सामानहरू चाहिँ मिलाएको छैन, अनि त्यत्तिकै अहिले चाहिँ खानालाई र सोध्नलाई मात्र अलिकति मिलाएर बसेको हो। राम्रोसँग डेकोरेसन भएको छैन। एकदम खुसी छु, पहिलाको भन्दा राम्रो क्वार्टर पाएँ, अब आनन्दले बसिन्छ। सो गाइज, यति नै मेरो आजको भिडियो चाहिँ कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।